सुकुम्बासीको र सुकुम्बासीको नाममा नदी किनारका र अरू सार्वजनिक जग्गा, जङ्गलको छेउछाउको जग्गा हडपेर बस्ने दलको कार्यकर्ताको ट्याग लागेको हुकुम्बासीको हरेक निर्वाचनमा सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, खोलाको छेउको जग्गा पनि पूर्जा दिन्छु भनेर आश्वासन दिने।
आश्वासन
सुकुम्बासीको समस्या समाधान कहिले गरेन, हुकुम्बासीको डिफेन्स गरे, जसको शङ्खमूलमा 4 तले घर छ, कोटेश्वरमा 5 तले घर छ, नरेफाटमा 6 तले घर छ, ऊ सुकुम्बासी भनेर 3 रोपनी जग्गा लिएर थापाथलीको नदी किनारमा चाहिँ तपाईँको भाडा लाएर बस्छ। नक्कली सुकुम्बासीको कारणले गर्दा हामी समस्यामा पऱ्यौँ। बालेन सरकारले हामीलाई जहाँ लगेर राख्छ त्यहाँ जान तयार छौँ भनेको छ।
हो।
सुकुम्बासीहरूले, रियल सुकुम्बासीहरू बोल्न थाले नि। तर हाम्रो यहाँ बुझाइ एक थरीको के भयो भन्दा, जो पुरानो दलसँग सम्बन्धित छन्, काठमाडौँमा घर जग्गा नहुने सुकुम्बासी, तर उसको गाउँमा भए पनि ऊ सुकुम्बासी। धादिङमा घर जग्गै छ, छोरो जापान छ, तर बाउआमा चाहिँ थापाथलीको किनारमा बसेको छ। अब उसलाई कसरी सुकुम्बासी भन्ने? जो रियल सुकुम्बासी छन् उनीहरूको हितको निमित्त यो काम गरेको हो। सुकुम्बासीले पनि यो कुरा बुझ्नुपर्छ। पुराना दलका नेताहरूले जसरी चाहिँ हामी चाहिँ प्रतिकारमा उत्रिन्छौँ, यो सरकारले सुकुम्बासी देशमा भएन लगायतका कुराहरू गरिरहेको छ, यो कपोकल्पित र भ्रामक कुरा हो। यो सरकारले गति र मतिका साथ काम गर्न पाउनको निमित्त बिचौलियाहरूलाई साफ गर्नुपर्छ, गर्नै पर्छ।
गर्नै पर्छ,
व्यापारीहरूले पनि त व्यापारिक धर्म त निभाउनु पर्यो नि। व्यापार व्यवसाय सञ्चालन गर्ने नाममा यस्ता बिचौलियाहरूसँग मिलेर अन्डर टेबल त कारोबार गर्नु भएन नि। पहिला पनि तिनै सुकुम्बासी नेता जो एमालेसँग सम्बन्धित थिए, उनले नगर प्रहरीलाई चुल्ठोमा समातेर घिसारेको। कतिपय चाहिँ कस्ता हुँदो रहेछन् भन्दा, राज्यले सुकुम्बासी भनेर जग्गा वितरण गर्यो, पछि त्यो सहर भयो, जहाँ जग्गा पाएको छ त्यो ठाउँ सहर भयो, अनि त्यो मूल्यको, त्यो जग्गाको मूल्य करोडौँ आउने भयो, अनि त्यो करोडौँमा बेच्ने फेरि सुकुम्बासीमा गएर भर्ने। वास्तविक सुकुम्बासीको हो र सुकुम्बासीको नाममा नदी किनारका र अरू सार्वजनिक जग्गा, जङ्गलको छेउछाउको जग्गा हडपेर बस्ने दलको कार्यकर्ताको ट्याग लागेको हुकुम्बासीको। हेर्नुहोस्, यो दुईटा चिज पहिला छुट्याउनु पर्छ। अहिले प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भने, वास्तविक सुकुम्बासीको निमित्त हामी व्यवस्थापन गर्छौँ, लजमा लगेर राख्छौँ। किन भन्दा सुकुम्बासी हुन दिन हुँदैन क्या। एउटा नागरिकलाई खोलाको छेउमा टहरो हालेर बाढी खेपेर त्यो चाहिँ तपाईँको डुङडुङती गनाउने त्यो होइन, त्यो प्रदूषित वातावरण खेपेर नागरिक बस्न हुँदैन, सधैँ जोखिम।
सधैँ जोखिम होइन,
त्यस कारणले गर्दाखेरि ती नागरिकहरूको जीवन जो जोखिममा छ, उनीहरूको जीवनलाई चाहिँ राज्यले जोखिम मुक्त बनाउनु पर्छ। त्यस कारणले गर्दा इचङ्गु नारायणमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि राज्यले करोडौँ बजेट निकासा गरेर त्यहाँ अपार्टमेन्ट बनाइएको छ, एट्याच बाथरुम गार्डन सहितको अपार्टमेन्ट, केटाकेटी खेल्न पनि मिल्ने, स्वच्छ हावा खान पाइने, पानी धारा सबैको व्यवस्थापन भएको, तातो पानी चिसो पानी आउने अपार्टमेन्टको व्यवस्था छ।
एकदम
त्यो अपार्टमेन्टमा गएर बस न त सुकुम्बासी हौ भने, र राज्यलाई चाहिँ तिमीहरूले जानकारी गराऊ, मेरो यो देशको कहीँ कतै पनि होइन एक धुर पनि जग्गा जमिन छैन, त्यस कारणले गर्दाखेरि म वास्तविक सुकुम्बासी हुँ। वास्तविक सुकुम्बासी भएको कारणले गर्दा राज्यले मेरो व्यवस्थापन गर्न पर्यो भनेर 77 जिल्लाका 753 स्थानीय तहमा कहाँ कहाँ सुकुम्बासी छन् ती सुकुम्बासीहरूलाई राज्यले व्यवस्थापन गर्ने नीति लिएको छ। यो राज्यको एकदम चाहिँ तपाईँको चाहिँ सही काम हो। तर यो नाममा अहिले के भयो भन्दा हरेक निर्वाचनमा सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र खोलाको छेउको जग्गा पनि पूर्जा दिन्छु भनेर आश्वासन दिने।
सधैँ आश्वासन
अब खोलाभित्रको जग्गा कहीँ पूर्जा दिन मिल्छ त? त्यसरी चाहिँ एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले सुकुम्बासीहरूलाई जहिले पनि आश्वासन दिने, भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, तर समस्याको समाधान नगर्ने, यो नियति निरन्तर चल्यो। 2059 भन्दा अगाडि काठमाडौँका कुनै पनि नदीनालाका किनारमा एक घर पनि सुकुम्बासी थिएनन्। यिनीहरूले आफ्ना नेता कार्यकर्ताहरू जो काठमाडौँमा आएर राजनीति गर्न पर्ने स्थिति भयो, जो पार्टीका होल्टावेर कार्यकर्ता छन् उनीहरूलाई व्यवस्थापन गर्नको निमित्त खोला किनाराका जग्गा जमिनहरू सुकुम्बासीको नाममा तिमीहरू त्यहाँ गएर बस भनेर चाहिँ अघिल्ला सरकारहरूले भन्यो र उसले पटक पटक सुकुम्बासी व्यवस्थापन गर्ने नाममा ती हुकुमबासीहरूको चाहिँ डिफेन्स गर्यो। सुकुम्बासीको समस्या समाधान कहिले गरेन, हुकुमबासीको डिफेन्स गर्यो, जसको शङ्खमूलमा 4 तले घर छ, कोटेश्वरमा 5 तले घर छ, नरेफाटमा 6 तले घर छ, ऊ सुकुम्बासी भनेर 3 रोपनी जग्गा लिएर थापाथलीको नदी किनारमा चाहिँ तपाईँको भाडा लाएर बस्छ।
त्यस्तो पनि देखियो।
त्यस्तो देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले बालेन सरकारले जे गरेको छ त्यो काम एकदम सराहनीय छ। उसले कमसेकम देशलाई सुकुम्बासी मुक्त बनाउन खोजेको छ।
देशैभरि
देशैभरि सुकुम्बासीको पनि पक्की घर हुन्छ है, त्यो राज्यले व्यवस्थापन गर्छ भनेर उसले भनेको छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ वास्तवमा सराहनीय काम छ। अहिले जे बहस चलिरहेको छ, पुराना दलका नेताहरूले जसरी चाहिँ हामी चाहिँ प्रतिकारमा उत्रिन्छौँ, यो सरकारले सुकुम्बासी देशमा भएन लगायतका कुराहरू गरिरहेको छ, यो कपोकल्पित र भ्रामक कुरा हो। अब यस्तो कपोकल्पित र भ्रामक कुराको हामी पछाडि लाग्नु हुँदैन। अहिले नदी किनारमा बसेका पनि 80% हुकुमबासी छन्, 80%, 20% चाहिँ रियल सुकुम्बासी नै छन्।
80% छन्।
रियल सुकुम्बासीको पक्षमा म पनि छु। रियल सुकुम्बासीलाई जस्तै अहिले थापाथलीमा देखियो कतिपय अपाङ्ग, हेर्नुहोस्, कतिपय बुढाबुढी, हेर्नुहोस्, कतिपय बच्चा, कतिपय महिलाहरू, गर्भवती महिलाहरू, कतिपय बिरामी, होइन, यो छ।
बच्चा यता गर्भवती होलान् के होला?
यो सन्दर्भमा मानवीय ढङ्गले काम गर है सरकारले पनि।
होइन, प्रहरीले भनेको छ सामान व्यवस्थापन गर्न हामी सहयोग गर्छौँ, गाडी भनिरहेको छ।
हो, त्यति मात्रै होइन, राज्यले के पनि भनेको छ भन्दा आवश्यक पऱ्यो भने तपाईँहरूको सामान सार्नलाई आवश्यक पऱ्यो भने हामी सम्पूर्ण सुरक्षा संयन्त्र खटाइदिन्छौँ, सहयोग गरिदिन्छौँ।
हो, गाडीको व्यवस्था सहित
महानगरपालिकाले अथवा सरकारले गाडीको व्यवस्थापन गर्छ, तपाईँहरू कहाँ गएर बस्ने केही दिन बस्नुहोस्, त्यस पछाडि 15 दिनभित्र तपाईँहरू सबैलाई सेटल गर्छौँ हामी भनेको छ।
छानेर होइन, को वास्तविक सुकुमारी
छानेर हो, वास्तविक सुकुम्बासीको हो, उनीहरूको हामी सेटलमेन्ट गर्छौँ, पक्की घरमा राख्छौँ, तपाईँहरू टिनको टहरामा बस्न पर्दैन, त्यो चाहिँ बर्खामा डुबाउने बगाउने होइन, ज्यान पनि लिने, अनि हिउँदमा चाहिँ गनाएर चाहिँ पुरै तपाईँहरूलाई रोगको भारी बोकाउने होइन, त्यस्तो खोला किनारमा तपाईँहरू बस्नु हुँदैन। तपाईँहरूलाई हामी पानी, बिजुली, धारा होइन, चाहिँ बच्चा बच्चीलाई खेल्ने ठाउँ सबै भएको एकदम चाहिँ तपाईँको हुकुमबासीकै शैलीमा राख्छौँ भनेपछि पछाडि अहिले सुकुम्बासीले पनि कतिपय रियल सुकुम्बासीको कुरा आएको छ त्यहाँ, हामीलाई समस्या हुकुमबासीले गर्यो भनेका छन् त्यहाँ। नक्कली सुकुम्बासीको कारणले गर्दा हामी समस्यामा पऱ्यौँ। बालेन सरकारले हामीलाई जहाँ लगेर राख्छ त्यहाँ जान तयार छौँ भनेको छ। हेर्नुहोस्, सुकुम्बासीहरूले, रियल सुकुम्बासीहरू बोल्न थाले नि होइन।
हो,
कतिपय बुढाबुढी मात्रै रहेछन्, बुढा अपाङ्ग भनेको छ, बुढी अब मैले कहाँ लानु यो सामान भनेको छ। त्यो सन्दर्भमा सरकारले अथवा महानगरपालिकाले उनीहरूको सरसामान कहाँ लगेर व्यवस्थित गर्ने हो, व्यवस्थित गरिदिन पर्छ।
डाइरेक्ट डोजर हान्नु भएन।
डाइरेक्ट डोजर हान्न भएन होइन।
यो छ कुरा के
पहिला सबैलाई अहिले माने नि त यसपालि होइन, पहिला जस्तो हतियारै बोकेर आउने, पेट्रोल बम पड्काउन थाल्ने होइन, महानगरीय प्रहरीलाई चाहिँ तपाईँको चाहिँ कुटपिट गर्ने लगायतका क्रियाकलाप यसपालि हुने सम्भावना देखिँदैन।
हो, त्यो देखिँदैन होइन।
त्यो हुँदाखेरि अब सीसीटीभी पनि जडान गरिएको छ सबै ठाउँमा होइन, सुरक्षा पनि त्यहाँ प्रत्याभूति गरिएको छ। अर्को कुरा चाहिँ उहाँहरूलाई आवश्यक पऱ्यो भने हामीलाई बोलाउनुहोस् है, हामी आउन तयार छौँ भनेर सुरक्षाकर्मीहरू तयार छन् सहयोगको निमित्त।
सहयोगको लागि
कहाँ कहाँ व्यवस्थापन गर्ने हामी व्यवस्थापन गर्छौँ, अहिले तत्काललाई लजमा राख्छौँ भनेका छन्। राज्यको खर्चमा केही दिन गएर लजमा बसिदिनुहोस्, सामान कहीँ कतै लगेर राज्यले सुरक्षित ढङ्गले राखिदिन्छ। त्यस पछाडि 15 दिन पछाडि राज्यले कहाँ कहाँ राख्ने हो होइन, चाहिँ त्यो बनेको अपार्टमेन्टमा हुनसक्छ अथवा कहाँ हुनसक्छ, तपाईँहरूलाई 4 आना 5 आना 6 आना जग्गा दिएर राख्छ। त्यो भयो भने के हुन्छ भन्दा घर पनि बन्यो, करेसाबारी पनि भयो, आफैले सागसब्जी उत्पादन गरेर खान पनि मिल्यो, अथवा तपाईँहरू तराईतिर जान चाहनुभयो भने त बिघाको बिघा जग्गा दिने कुरा छ। फेरि हेर्नुहोस्, तराई जान चाहनुभयो भने किन तराईमा त प्रशस्त जग्गा छ, त्यहाँ जान चाहनुभयो भने तपाईँलाई एउटा सुकुम्बासी बराबर 1 बिघा 10 कट्ठा जग्गाको दरले दिने पनि राज्यले उति बेलादेखि भनेको छ।
मान्छे हेरिकन होइन।
भनिसके पछाडि अब 10 कट्ठा 1 बिघा जग्गा पायो भने त यो महँगीको बेलामा त्यो सुकुम्बासी त एकचोटि हुकुमबासी हुने भयो नि त, समस्या त समाधान हुने भयो नि त।
हजुर, जीवन निर्वाह
1 बिघा जग्गा भनेको सानोतिनो कुरा होइन नि, 10 कट्ठा भनेको सानोतिनो कुरा होइन। काठमाडौँभित्रै पनि 4 आना 6 आना भनेको त्यो सानोतिनो कुरा होइन। त्यो तपाईँ जहाँसुकै जानुभयो भने तपाईँको 8-10 हजार रुपियाँ चाहिँ आना त परि नै हाल्छ। त्यही गर्दा यो काम जुन ढङ्गले राज्यले गरेको छ यो पहिलो कुरो चाहिँ सराहनीय काम छ। तर हाम्रो यहाँ बुझाइ एक थरीको के भयो भन्दा जो पुरानो दलसँग सम्बन्धित छन् उनीहरूले चाहिँ काठमाडौँमा घर जग्गा नहुने सुकुम्बासी, तर उसको गाउँमा भए पनि ऊ सुकुम्बासी। हेर्नुहोस्, गाउँमा छ पाखा पखेरो घर जग्गै छ, तर काठमाडौँमा छैन, त्यस कारणले गर्दा म सुकुम्बासी भनिरहेको छ क्या, यो चाहिँ गलत हो। हेर्नुहोस्, काठमाडौँमा जग्गा नहुँदैमा त्यो सुकुम्बासी भन्ने हुँदैन, गाउँमा छ भने त ऊ पनि हुकुमबासी हो नि होइन, गाउँमा गएर बस्न पऱ्यो नि। किन भन्दा पहिला पनि लगत सङ्कलन गर्दा के भेटियो भने धादिङमा घर जग्गै छ, छोरो जापान छ, तर बाउआमा चाहिँ थापथलीको किनारमा बसिया छ, अब उसलाई कसरी सुकुम्बासी भन्ने? हेर्नुहोस् होइन, छोरी डक्टर छ, गाडी पनि छ, हेर्नुहोस् अनि आमा बुवा सुकुम्बासी भनेर थाप्तल्याँ बसिया छ, किन भन्दा त्यहाँको जग्गाको मूल्याङ्कन त आनाको करोड छ, भोलि पूर्जा पाइन्छ कि भनेर होइन 8 आना 10 आना लिएर बसेका छन्। 8 आना 10 आना हुने बित्तिकै पूर्जा दिइहाल्यो भने त 10 करोडको सम्पत्ति भयो। त्यसले गर्दा यहाँ लोभले पनि त्यहाँ घर गरेको छ। त्यो हुँदाखेरि म के देख्छु भन्दा अहिले यो सरकारले भूमिहीन तल्लो वर्गका जनता र जो रियल सुकुम्बासी छन् उनीहरूको हितको निमित्त यो काम गरेको सुकुम्बासीले पनि यो कुरा बुझ्नुपर्छ र उनीहरूले त्यही ढङ्गले सरकारलाई सहयोग गर्नुपर्छ र सरकारले कहाँ व्यवस्थापन गर्छ त्यो व्यवस्थापन गरेको ठाउँमा गएर बस्ने, त्यहीँ रोजीरोटी चलाउने, त्यहीँ चाहिँ पेसा व्यवसाय गर्ने र अनि चाहिँ आफ्नो जीवनस्तर चाहिँ त्यही ढङ्गले अगाडि बढाउने। त्यो हुँदाखेरि आफ्नै नाममा, अहिले त नाममा छैन नि, खोलाको किनारको जग्गा त अहिले नाममा छैन, त्यो भयो नि 4 आना भए पनि 6 आना भए पनि 8 आना अथवा तराईमा 10 कट्ठा 1 बिघा भए पनि त त्यो जग्गा जमिन धितो राखेर पनि ऋण लिएर पनि छोराछोरी पठाउन सकिने भयो, व्यवसाय गर्न सकिने भयो, अथवा उच्च शिक्षाको लागि जान चाहनेलाई फेरि पनि विदेश पठाउन सकिने भयो जग्गै राखेर भए पनि।
छैन, व्यवसाय गर्न सकियो।
अनि उसले कमाउँछ फेरि चाहिँ तिरेर फेरि आफ्नो चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने भयो। किन भन्दा सुकुम्बासी भन्ने बित्तिकै समाजमा नि अपहेलित हुनपर्छ। अब यो राज्यले सुकुम्बासी नबनाउने भयो, हुकुम्बासी बनाउने भयो, अब तपाईँहरूको इज्जत पनि बढ्यो नि। कहाँ बस्छ भन्दा सुकुम्बासीमा बस्छ भन्दाखेरि कस्तो ह्युमिलेसन हुन्छ। अब हामी कहाँ छौँ भन्दा फलाना ठाउँमा राज्यले व्यवस्थापन गरेको छ, अब हाम्रो हातमा पूर्जा छ भन्दाखेरि त छुट्टै गर्व हुन्छ नि। अब त मालिक भयो नि, अब सुकुम्बासी होइन कि अब मालिक बनाउने भयो, जग्गाको मालिक, धनी पूर्जाको मालिक, त्यस कारणले गर्दा घरको मालिक। त्यो त राज्यले त सुकुम्बासीलाई मालिक बनाउँदैछ। त्यही गर्दा अब यो कुरामा चाहिँ सुकुम्बासीहरूले पनि बुझ्नुपर्छ। तर राज्यले पनि अब त्यहाँ सबै क्षेत्र जो 4वटा चाहिँ क्षेत्रमा अहिले डोजर चलाउने अथवा चाहिँ त्यहाँका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने, त्यस पछाडि विस्थापित गर्ने जो कुरा गरेको छ, पहिला व्यवस्थापन गर्नुपर्छ, त्यो हामीले पटक पटक भनेका छौँ। त्यस पछाडि विस्थापनको विकल्प हुँदैन। अब त्यसको निमित्त चाहिँ 1-2 दिन समय बढायो भने चाहिँ उपयुक्त हुन्छ त सबैले भनिरहेछन्। किन भन्दा कोठा पाउन पनि गाह्रो हुन्छ हेर्नुहोस् होइन, सरसामान राख्न पनि काठमाडौँ जस्तो ठाउँमा अलिक कुनातिर जान पर्यो, कुनैतिर जाँदा पनि अब हतपत अहिले नै कोठा त पाइहाल्दैन। त्यो हुँदाखेरि कि राज्यले त्यो सरसामानको चाहिँ व्यवस्थापन चाहिँ गरिदिन पर्छ होइन, सबै डोजर लाएर तोडफोड गर्ने त होइन। त्यो हुँदाखेरि राज्यले एक हप्ताको अल्प समय दिएर अथवा यो कुरा आएको छ, यो वैज्ञानिक पनि छ क्या, फेरि हामीले एक पाखे कुरा पनि गर्नु हुँदैन।
यहाँ समय छोटो भयो भन्ने त देखिन्छ हेर्दाखेरि,
2 दिनमा कोठा पाइँदैन काठमाडौँमा, हेर्नुहोस् पाइँदैन नि त्यो त।
पाइँदैन।
अब हावाहुरीको समय छ, पानीको आउने समय छ होइन, त्यो हुँदाखेरि चाहिँ आफ्नो लत्ता कपडाहरू होइन, दाल चामल के के छ होइन, अथवा अरू चाहिँ तपाईँको जिन्सी सामानहरू जे जे छ त्यो चाहिँ हावापानी हुरी बतासले उड्ने सम्भावना हुन्छ। त्यो हुँदाखेरि अब राज्यले कुनै ठाउँमा लगेर स्टोरेज गरेर राखिदिनु पऱ्यो कि भने होइन, होइन भने चाहिँ एक हप्ताको समय दियो भने चाहिँ के हुन्छ भन्दा सबैले आफ्नो व्यवस्थापन गर्ने रहेछ। तर त्यहाँ पनि आजबाट राजनीति छिरिसक्यो फेरि, ती पनि अहिले जेनजी के के फ्रन्ट के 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 भनेर ब्यानर लिएर बसिसके होइन। अरू पनि नेपाली कम्युनिस्ट पार्टी कुन कुन पार्टी एमाले चाहिँ काङ्ग्रेसका नेता कार्यकर्ता गएर त्यहाँ होइन गुटबन्दी गर्न थालिसके, तपाईँहरू नछोड्नुहोस् है भन्न थालिसके।
हो, एमाले कार्यकर्ता हो भनेर विरोध गर्छु भनेर गइसकेको थिएँ।
हेर्नुहोस् ब्रिज बस्नु गइसकेका थिए, एकजना सुकुम्बासी नेता पक्राउनु पनि परिसके। हेर्नुहोस् पहिला पनि तिनै सुकुम्बासी नेता जो एमालेसँग सम्बन्धित थिए उनले नगर प्रहरीलाई चुल्ठोमा समातेर घिसारेको होइन।
अध्यक्ष पक्राउनु।
त्यस कारणले गर्दा सुकुम्बासीहरूलाई उत्तेजित बनाएको, आक्रामक बनाएको, आन्दोलन गर्नको निमित्त चाहिँ उनले त्यहाँ चाहिँ ग्रान्ड डिजाइन गरेको हिजोका दिनमा नै देखिया थियो। त्यो हुँदाखेरि अब त्यहाँका सुकुम्बासीका नायके भनेर जो जो त्यहाँ म चाहिँ सुकुम्बासीको हितमा छु भनेर कुद्छ, उनीहरूलाई चाहिँ पहिला ऊ त्यो राजनीतिमा आछ, त्यो राजनीति गर्न चाहिँ तपाईँहरूमाथि आउँदैछ, त्यस कारणले गर्दा उनलाई चाहिँ च्याप्प समात्ने प्रहरीलाई बुझाइदिने अनि प्रहरीसँग सरसल्लाह गरेर, सुरक्षा निकायसँग सरसल्लाह गरेर, महानगरसँग सरसल्लाह गरेर चाहिँ अब हामीलाई कहाँ लगेर विस्थापित गर्ने हो, विस्थापित गर्नको निमित्त त उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ, त्यो पोजिटिभ बाटोबाट जानुपर्छ। त्यो भयो भने मलाई जहाँसम्म लाग्छ देशभरकै सुकुम्बासी समस्या समाधान हुन्छ। तर अर्को पाटो पनि म के देख्छु भने आजसम्म तेस्रो पटक हो यो सुकुम्बासी समस्या समाधान गर्ने निमित्त आयोग गठन भएको। दुई पटक त सुकुम्बासीलाई जग्गा वितरणै भइसकेको छ पहिला पनि, 46 सालको परिवर्तन पछाडि दुई पटक सुकुम्बासीलाई जग्गा वितरण भएको छ। अब उनीहरू पनि कतिपय चाहिँ कस्ता हुँदो रहेछन् भन्दा राज्यले सुकुम्बासी भनेर जग्गा वितरण गर्यो, पछि त्यो सहर भयो, जहाँ जग्गा पाएको छ त्यो ठाउँ सहर भयो, अनि त्यो मूल्यको, त्यो जग्गाको मूल्य करोडौँ आउने भयो, अनि त्यो करोडौँमा बेच्ने फेरि सुकुम्बासीमा गएर भर्ने। हेर्नुहोस्, केही चाहिँ सुकुम्बासीहरूको नियतमा पनि खोट देख्छु कि म। हेर्नुहोस्, सुकुम्बासीहरूको पनि नियतमा खोट देख्छु के। राज्यले पटक पटक हुकुम्बासी बनाइसक्यो, तैपनि ऊ सुकुम्बासी नै बन्न चाहन्छ। हेर्नुहोस्, यो मुख्य समस्या छ।
यो किन क्या, यो चाहिँ
अब चाहिँ कमसेकम हरेक जिल्लामा, हरेक स्थानीय तहमा स्थानीय तहले रियल सुकुम्बासी र फेक सुकुम्बासी छुट्याउने, छुट्याइसकेपछि अब अन्तिम पटक हो है, अब चाहिँ पाउँदैनौँ, यो अन्तिम पटक हो, यस पटकलाई दिइन्छ, राज्यले दिनैपर्छ, राज्यको दायित्व नै हो। तर अर्को पटक चाहिँ तपाईँहरूले फेरि पनि सुकुम्बासी हो म भनेर भन्न पाउनुहुन्न। त्यो चाहिँ लगत देशैभरबाट राज्यले सङ्कलन गर्नुपर्छ र राज्यले सम्बोधन पनि गर्नुपर्छ। राज्य जुन बाटोमा अगाडि बढेको छ यो चाहिँ वास्तवमा चाहिँ पोजिटिभ छ।
अब यतापट्टि सरकारले गरेको रफ्तारको काम हेर्ने हो भने बिचौलिया दीपक भट्ट पछि समातिएपछिको प्रकरण गृहमन्त्रीलाई दिनुपर्ने स्थिति आयो र त्यसपछि पनि रफ्तार रोकिएन। औद्योगिक व्यवसायी शेखर गोल्छासम्म त हिजो पक्राउ गरिसकेपछिको अवस्था हेर्ने हो भने सरकार वास्तवमा यो लाइनमा गएकै देखिन्छ। अब अनुसन्धानले देखाउँछ के कस्तो हो भन्ने कुरा। सरकार निर्मम भइरहेको छ यसमा अथवा साँच्चैमा अगाडि बढेको छ?
हेर्नुहोस्, पहिलो कुरो यो सरकारले गति र मतिका साथ काम गर्न पाउनको निमित्त बिचौलियाहरूलाई साफ गर्नुपर्छ, गर्नै पर्छ।
गर्नै पर्छ यो
अब बिचौलियाहरूको यस्तो चाहिँ बिगबिगी छ, जता हेऱ्यो बिचौलिया, जता हेऱ्यो बिचौलिया, हेर्नु जुनसुकै ठाउँमा पनि होइन।
जुनसुकै संस्थामा पनि।
हिजोका दिनमा त अब गगन थापाले नै भने नि त्यति बेला होइन, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुग्छ, मध्यरातमा पुग्छ, किचनमा पुग्छ बिचौलिया, तारे होटलमा बार्गेनिङ गर्छ, मन्त्री कल्ला बनाउने, सांसद कल्ला बनाउने, नेता कल्ला बनाउने, प्रधानमन्त्री कल्ला बनाउने भनेर समेत चाहिँ उनीहरू गोप्य कोठामा चाहिँ बैठक बसिरहेको हुन्छन्, षड्यन्त्र गरिरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि अघिल्ला सरकारहरू चाहिँ यस्ता बिचौलियाहरूले नै बनाउँथ्यो। हेर्नुहोस्, सात बुँदे सहमति व्यापारी घरमा बसेर बिचौलियाले सरकार बनाउँथ्यो, बिचौलियाले आफ्नो फेभरको मन्त्री छान्थ्यो, फलानु मन्त्रालयमा चाहिँ हाम्रो मन्त्री है फलानु मन्त्री हुनपर्छ, फलानु संस्थामा हाम्रो सिइओ हुनुपर्छ, फलानुमा हाम्रो चाहिँ अध्यक्ष हुनुपर्छ, यसरी उनीहरू जान्थे। तर यो सरकार आइसकेपछि अब बिचौलियाले कमसेकम बालुवाटार छिर्न पाएको छैन, एउटा राम्रो काम छ। बिचौलियालाई बालुवाटारको ढोका बन्द छ, बिचौलियालाई सिंहदरबारको ढोका बन्द छ, बिचौलियालाई सरकारी कार्यालय बन्द छ, बिचौलियालाई यातायात मालपोत र चाहिँ भन्सार लगायतका चाहिँ तपाईँको चाहिँ ठाउँहरू बन्द छ। अब यसले त पोजिटिभ हो नि यो कुरा त। अब एक दुईजना व्यक्ति, दुई पाँचजना अथवा एक दुई दर्जन व्यक्तिले यो मुलुकलाई चाहिँ यसरी कङ्गाल बनाइरहेका छन्, धमिराले खाएको काठ जस्तो बनाइरहेका छन्। त्यो हुँदाखेरि त सिङ्गो मुलुकको अर्थतन्त्र नै कोल्याप्स हुने परिस्थितिमा पुगेको छ भने अनि राज्यले निर्मम ढङ्गले कारवाही गर्न पर्दैन त। तर आज नै फेरि उद्योग वाणिज्य महासङ्घको चाहिँ विज्ञप्ति पनि आएको छ, उनीहरूले सामूहिक फोटो पनि खिचाएका छन्। यसरी निजी व्यवसायलाई धरपकड गर्ने स्थिति भयो भने चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ व्यापार व्यवसाय गर्नको निमित्त यसले गाह्रो पार्छ, हामी चाहिँ निराश हुनुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा पहिला सुन्ने अनि बल्ल चाहिँ कारवाही गर्ने होइन। यहाँ त चाहिँ तपाईँको चाहिँ पहिला थुन्ने अनि सुन्ने भयो, त्यही त पहिला सुन्ने अनि थुन्ने गर्न पर्यो भनेर फेरि व्यवसायहरू आज विज्ञप्ति निकालेर बाहिर आएछन्। यसमा पनि मेरो व्यवसायहरूलाई के अनुरोध छ भने तपाईँहरू निष्कलङ्क ढङ्गले राज्यलाई कर तिरेर रोजगारी दिएर आफू उत्पादन गर्नुभएको छ भने तपाईँलाई 12 हातको टाँगाले पनि छुँदैन। तपाईँ आफ्नो व्यवसाय निर्धक्क ढङ्गले गर्नुहोस् यदि तपाईँहरू गल्ती हुनुहुन्न भने। अब तपाईँहरूले गल्ती गर्नुभएको छ, तपाईँहरू पनि दिपक भट्टकै वरिपरि हुनुहुन्छ भने त त्यो राडाले त छुन्छ फेरि। आज शेखर गोल्छा पक्राउ परे होइन, दिपक भट्ट पक्राउ परे, शङ्कर ग्रुपका एकजना छोरा भाग्रे भएको परिस्थिति छ, एकजना पक्राउ परिसके, बाउ चाहिँ स्वास्थ्यको कारणले उमेरको कारणले गर्दाखेरि उनलाई चाहिँ छोडिएको छ हाजिर जवानीमा भने। अब व्यापारीहरूले पनि त व्यापारिक धर्म त निभाउनु पर्यो नि, नाफा खानुहोस्, व्यापार व्यवसाय गर्नुभएको छ, रिक्स बेहोर्नु भएको छ, सेवा दिनुभएको छ, रोजगारी दिनुभएको छ, कर तिर्नु भएको छ, नाफा पनि खानुहोस्, तर नाफा त जेन्युन हुनु पर्यो नि।
रोजगार दिएको छ होइन, त्यसका नाममा अनेक गर्नु भएन।
तर व्यापार व्यवसाय सञ्चालन गर्ने नाममा यस्ता बिचौलियाहरूसँग मिलेर अन्डर टेबल त कारोबार गर्नु भएन नि। कारोबार गर्दाखेरि ओभर टेबल गर्नुहोस् क्या, होइन, कागजपत्रको कारोबार गर्नुहोस् न, अन्डर टेबल घुसको कारोबार होइन क्या। तपाईँहरूको कागजपत्र जेन्युन छ भने तपाईँलाई राज्यको कानुनले छुन्छ? छुँदैन नि। तर तपाईँ गैर कानुनी धन्दा गर्नुभएको छ भने त तपाईँ पनि त्यो फन्दामा त पर्नुहुन्छ। कोही गोरो चिल्लो छ, चाहिँ महँगो गाडी चढ्छ भनेर राज्यले छोड्छ र?
महँगो गाडी गोरो चिल्लोको कुरा गर्नु भने त दीपक भट्ट घरमा कति 12वटा गाडी भेट्यो भने होइन, रेन्ज रोभरदेखि लिएर अब कुन अब न्यू न्यू भेरिएन्टको गाडीहरू, नयाँ भर्सनका हाइब्रिड गाडीहरू उनको घरमा भेटिए। तर राज्यले त छोडेन। उनको नेक्सस हेर्नुहोस्, अब यहाँ कतिपय मिडियाका मालिकहरू थर्कमानको परिस्थिति छ, हिमालयन रिमा कुन कुन मिडियाको मालिकको सेयर छ होइन, अरू अरू कम्पनीहरूमा होइन, हाइड्रोहरूमा, माइक्रो फाइनेन्समा, फाइनेन्समा कुन कुन मिडियाको मालिकको चाहिँ सेयर छ। सेयर मात्र होइन, उनीहरूले गुडविल सेयर खाएका छन्, स्वेट सेयर खाएका छन् होइन, ब्यालेन्स छापिदिउँ भनेको ब्ल्याकमेलिङ गरेर खाएका छन् क्या।
बोनस थाहा नपाइकन। हो त्यो त रहेछ।
अब ब्ल्याकमेलिङ गरेर खानेहरूको चाहिँ दिन गयो। हेर्नुहोस्, बालेन सरकार आइसके पछाडि ब्ल्याकमेलिङ गरेर चाहिँ तर्साएरै मिडियालाई चाहिँ ठुलो हतियार बनाएर होइन, छापिदिउँ छापिदिउँ सिद्ध्याइदिउँ भनेकै आधारमा अब स्वेट सेयर गुडविल सेयर खाने जमाना चाहिँ गयो, अन्डर टेबलको जमाना गयो।
यसै प्रकरणमा
अब यो कुरालाई राम्रो भन्ने कि नराम्रो भन्ने, अनि फ्रम the my side मेरो पक्षबाट हुनुहुन्छ भने अहिलेको सरकारले जे जे काम गरेको छ नि 100मा 100 दिन लायक छ।
त्यही त, यही अवस्थामा बिचमा सुदन गुरुङले राजीनामा दिनु पऱ्यो मिडिया ट्रायलको प्रकरणलाई लिएर। त्यो हुँदाहुँदै अब रवि लामिछानेले भनेको 12 भाइका जेठो भाइ कान्तिपुरका कार्यकारी निर्देशक सम्भव सिरोयाले जुन हिसाबमा चाहिँ गृहमन्त्री विरुद्धको समाचार को विवाद भयो भनेर उहाँले मजाले राजीनामा दिनुपर्ने स्थिति चाहिँ किन आयो, यो अलिकति रोचक आयो क्या कुरा।
पहिलो कुरो तपाईँलाई म सत्य कुरो बोलिदिन्छु, कुनै पनि पत्रिकाको, टेलिभिजनको, अनलाइनको प्रधान सेना सम्पादकले त्यो पत्रिका, टेलिभिजन अथवा अनलाइनको मालिकलाई नसोधिकन समाचार छाप्न सक्दैन, कुनै पनि हालतमा, कुनै पनि हालतमा।
सक्दैन।
जति पनि पत्र पत्रिकामा सम्पादकीय छापिन्छ, हट न्युजहरू आउँछ, ब्रेकिङ न्युज आउँछ, फ्ल्यास न्युज भनेर आउँछ, एक्सक्लुसिभ भनेर आउँछ नि, त्यो पत्रिकाको मालिक अथवा सञ्चार उद्यमीलाई एकपटक नसोधिकन प्रधान सम्पादकले त्यो समाचार छाप्ने, प्रेषण सम्प्रेषण गर्ने र प्रसारण गर्न सक्दै सक्दैन। अब यो त जो अब आफ्नै पत्रिका हो होइन, बाउ अध्यक्ष होइन, छोरो कार्यकारी निर्देशक होइन, अनि अब कसलाई कसले राजीनामा दिया त?
त्यही त,
छोराले बाउलाई राजीनामा दिएको के हो यो? त्यही गर्दा अब यो मेरो विचारमा उनले चाहिँ यो तिक्रम गरे जस्तो लाग्छ।
किन चाहिँ छोड्नु पर्यो यही प्रकरणमा लिएर?
उनी राष्ट्रिय राजनीतिमा आउन चाहन्छन् मेरो विचारमा, श्रीमतीलाई ल्याउन चाहन्छन् मेरो विचारमा। त्यसको निमित्त चाहिँ कर्मचारीको टाउकोमा दोष थुपारेर उनले राजीनामा दिँदैछन्। अब उनले कर्मचारीको नाममा राजीनामा दिया त होइन होला, होइन, संस्थाको अध्यक्षको नाममा राजीनामा दिया होला। त्यो हुँदाखेरि त यो चाहिँ म चाहिँ तपाईँको चाहिँ ठुलो समाचार यो होइन, यो चाहिँ तिक्रमबाजी हो। यस्तो तिक्रमबाजीको पछाडि हामी लाग्न हुँदैन। वास्तवमा हिजो रवि लामिछानेलाई यिनीहरूले कसरी खेदेका थिए होइन, आज सुदन गुरुङको विषय आउँदाखेरि किन राजीनामा दिँदैछन्, यो विषय पनि अहिले जनताले प्रश्न उठाइरहेछन्, मान्छेले स्ट्याटस लेखिरहेछन् होइन। त्यो हुँदाखेरि अब उनी आफै डिरेक्टर छन् भने उनलाई नसोधी त त्यो सम्पादकीय छापिँदैन, समाचार छापिँदैन, यो त कन्फर्म कुरा हो। फेरि कान्तिपुर जस्तो पत्र पत्रिकामा भर्खर नयाँ प्रधान सम्पादक नियुक्ति पनि हुनुभएको छ होइन, भर्खर नियुक्ति हुने बित्तिकै अथवा प्रधान सम्पादक मन नपरेर पनि त्यो गरे हुनसक्छ।
हो,
अब के हो उहाँहरूको आन्तरिक कुरा हो, म अरू जान्दिनँ। तर जे होस्, यदि स्वच्छ मनले सुदन गुरुङ विरुद्धको समाचार छापेकै भरमा उहाँको मन दुखेर राजीनामा दिएको भए चाहिँ राम्रो कुरा हो। फेरि स्वच्छ मनले हो, स्वच्छ मनले हो भने त्यो राम्रो हो।
त्यो सही हो, भन्नु त त्यही भएको छ नि।
तर स्वच्छ मनले भन्ने कुरामा चाहिँ आशंका किन छ भन्दा पहिला रवि लामिछानेलाई खेदेको देखेर चाहिँ अदालतले कोही कतै पुष्टि गर्न सकेन, तर यिनै पत्र पत्रिकाले चाहिँ अनुसन्धान नगरेको, बयानै नदिएको विषयलाई पनि छापेको थियो नि। रवि लामिछानेको बयानै भएको छैन, छविलाल जोशीको बयानै भएको छैन, तर बयान यिनै पत्र पत्रिकाले छाप्यो। पछि जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्नु पर्यो, हामीले त बयानै ल्याएको छैन, कसरी पत्र पत्रिकाले छाप्यो भनेर। अनि त्यति बेला चाहिँ किन राजीनामा नदिए अरे? हेर्नुहोस्, त्यति बेला राजीनामा दिनु पर्थेन। बयानै नदिकन बयान छाप्ने होइन, यो समाचारप्रति मेरो असन्तुष्टि छ भनेर त्यति बेला राजीनामा दिएको भए क्या बात भन्नुहुन्थ्यो, तर त्यो त त्यति बेला भएन। त्यही गर्दा अब यसमा चाहिँ कहीँ न कहीँ दालमा कुछ कालो आयो भन्ने देखिन्छ। अब मेरो विचारमा पत्र पत्रिकाका मालिकहरू पनि बिस्तारै राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने दाउमा हुनुहुन्छ। त्यसको निमित्त चाहिँ आफू अलि निष्कलङ्क हो भन्ने ढङ्गले उनीहरूले बाटो बनाउँदैछन् होइन, आफ्नो चाहिँ एउटा छवि पनि र जनतालाई देखाउनको निमित्त म चाहिँ क्लिन चिट छु है, मेरै पत्रिका भए पनि मेरै अध्यक्ष भए पनि म चाहिँ गल्ती गरेको सन्दर्भमा चाहिँ म यो पदमा बस्दिनँ भनेर राजीनामा दिए जस्तो देखिन्छ। यसले चाहिँ म कहीँ कतै चाहिँ किन भन्दा हिजोका दिनमा पनि अहिलेका प्रधानमन्त्रीज्यूसँग उहाँको भेटघाट भएका कुराहरू आएकै थियो। त्यो हुँदाखेरि कतै अब भोलिका दिनमा काठमाडौँ महानगरपालिकाको मेयरतिर होइन आफू चाहिँ जाने उद्देश्यले अथवा कहीँ कतै आफ्नो परिवारका सदस्यलाई छिराउने उद्देश्यले प्रदेश सभातिर अथवा चाहिँ भोलि राजदूतहरू के के उनीहरूको निमित्त पनि अनेक गर्छन् क्या, त्यस्तो गर्ने निमित्त पनि त्यो गरे हुनसक्छ। तर फेरि पनि म भन्छु, हामीले नेगेटिभ मात्रै कुरा गर्नुको आवश्यकता छैन। पोजिटिभली भन्नुपर्दा यदि उहाँलाई मनमै साँच्चै नै त्यो समाचार चाहिँ गल्ती नै लागेर राजीनामा दिएको भए चाहिँ त्यो राम्रो पक्ष हो। फेरि
अब यतापट्टि सुकुम्बासी प्रकरणको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यो करिब 2/3 बहुमतको सरकारका सभापति, सरकारका प्रमुख बालेन्द्र शाह वरिष्ठ नेता, सभापति रवि लामिछाने, यहाँ दुईतर्फले कुराकानी भइरहेछ। जस्तै राजसभाको कार्यालय घेराउ गर्न गइरहेछन् विरोध गर्ने सुकुम्बासीहरू, त्यहाँ चाहिँ रवि लामिछानेले भनेका कुराको भन्दा फरक कुरा आयो भन्ने कुरा छ। अब काहीँ काहीँ रवि लामिछाने भनेको कुरा फेरि काहीँ कानुन सम्मत काम हुन्छ, तपाईँले भोट दिए पनि नदिए पनि कानुनभन्दा विपरीत काम हुँदैन भन्ने कुरा पनि उहाँले बोलेको पनि देखियो। काहीँ छाती थाप्न तयार छु भन्ने पनि कुरा देखियो। यो प्रकरण दुई धारमा गइरहेछ नि, यो कस्तो हिसाबमा गएको हो यो?
तीन धारमा गयो, दुई धारभन्दा पनि। मनिष झाले आज पार्टीको निर्णय होइन भनेका छन्। पार्टीको निर्णय बमोजिम अहिले सुकुम्बासीलाई चाहिँ डोजर चलाउने अथवा अल्टिमेटम दिने काम भएको होइन उनले भनेका छन्। रवि लामिछानेले निर्वाचनभन्दा अगाडि भनेको कुरा चाहिँ के हो भन्दा वास्तविक सुकुम्बासीलाई चाहिँ डोजर चलाउने परिस्थिति भयो भने छाती थाप्छु भने हो वास्तविक सुकुम्बासीलाई। अब वास्तविक सुकुम्बासीलाई त अहिले त लगेर लजमा अपार्टमेन्टमा राख्ने कुरा छ होइन, छाती थाप्नै परेन नि, हेर्नु व्यवस्थापन गर्ने कुरा छ भने छाती थाप्नै पऱ्यो त होइन, पऱ्यो र परेन नि, त्यो छ।
व्यवस्थापन गर्ने भने
अर्को कुरा, प्रधानमन्त्री चाहिँ रासोपाको हो। रासोपाको प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय अथवा चाहिँ पदाधिकारी बैठकमा निर्णय गराएर मात्र सरकारले निर्णय गर्नुपर्छ। यो चाहिँ विधि चाहिँ यो हो, विधि यो।
यो विधि नियमै हो।
जस्तै काङ्ग्रेसको सरकार हुँदा पनि काङ्ग्रेसले सरकारमा जोसुकै भए पनि, शेरबहादुरै हुँदा पनि, गिरिजाप्रसादै हुँदाखेरि जोसुकै भए पनि पहिला पार्टीमा निर्णय गराउने हो। पार्टीले निर्णय गरेको कुरालाई चाहिँ सर्वसहमत गरेर अनि सरकारले कार्यान्वयन गर्ने हो। अरू पार्टीमा पनि त्यही नै हो। तर यहाँ चाहिँ अलिकति बालेन्द्र शाहको काम कारबाहीमा चाहिँ पार्टीका केही नेताहरूले असन्तुष्टि जनाएर बोलेको देखिन्छ। तर पनि रवि लामिछाने रासोपाको सभापति र प्रधानमन्त्री बालेन्द्र शाहबीच भेटघाट भइरहेछ, संवाद भइरहेछ होइन, कुराकानी भइरहेछ। त्यो हुँदाखेरि उनले जे कुराहरू अहिले गरिरहेछन् यो कुराको सन्दर्भमा कमसेकम डकुमेन्टेसन गरेर विधिसम्मत गरेको भए सर्वोत्तम हुन्थ्यो, सर्वोत्कृष्ट हुन्थ्यो, त्यो चाहिँ पार्टीको विधि र पद्धति अनुरूप हुन्थ्यो। अब सरकारले निर्णय गरेर यो गर्नुभएको छ, यो पनि सरकारले त सरकारले नै गर्ने कुरा हो फेरि होइन।
हो,
उनलाई चाहिँ तपाईँको चाहिँ तपाईँ गल्ती कमी कमजोरी गर्नुभयो भन्ने ठाउँ त छँदै छैन फेरि, हेर्नुहोस् सरकारले नै गर्ने कुरा हो। अब हिजोको दिनमा महानगरपालिकाको प्रमुख हुँदाखेरि पनि उनले सुकुम्बासी समस्या समाधान गर्ने प्रयत्न गरेकै हो। हामीले सुझाव दिएकै उहाँलाई पहिला लगत सङ्कलन गर्नु, कति सुकुम्बासी कति हुकुम्बासी, अनि हुकुम्बासीहरूलाई माइकिङ गरेर त्यहाँबाट चाहिँ लखेट्नु आफ्नै थाकथलोमा, जहाँ जहाँ आफ्नो घर जग्गा छ, किनभने गाउँमा अधिकांश घर जग्गा रहेछ होइन, 20 रुपियाँ पनि जग्गा भएको मान्छे समेत थापथलीमा आएर सुकुम्बासी भए रेकर्ड आयो नि, कसैको 6 आना 8 आना 10 आना काठमाडौँभित्रै हेर्नुहोस्, काठमाडौँ बाहिर 20 रुपियाँ पनि 50 रुपियाँ पनि भएका पनि सुकुम्बासी भनेर लेखा रहेछन्, त्यहाँ बसेका रहेछन्।
हो, आयो। कोही त अब भक्तहरू घरमा गएर बस्छु भन्ने, कोही छोराले विदेशबाट पैसा पठाउने, अब भाडा तिर्छु भन्ने, त्यस्ता इस्यु आइसके।
हो ल हेर्नुहोस् त, यस्तो छ होइन, छोरी डाक्टर हेर्नुहोस् यस्तो पो छ त। त्यस कारण भन्दाखेरि यो समस्या चाहिँ समाधान गर्नुपर्ने थियो। हिजो काठमाडौँ महानगरपालिका मेयर हुँदाखेरि सरकारमा अरू नै थिए, उनलाई समस्या समाधान गर्न गाह्रो परेको थियो, उनलाई सुरक्षाकर्मी पनि दिएन। त्यति बेला नानकाई श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, सुरक्षाकर्मी पनि दिएनन्। उनले महानगरीय प्रहरी मात्रै प्रयोग गर्दाखेरि महानगरीय प्रहरीले सकेन होइन, पेट्रोल बमै हाने नि, धारिलो हतियार प्रयोग गरे महानगरीय प्रहरीलाई, त्यस्तो परिस्थिति भयो। त्यो हुँदाखेरि अहिले उनी कार्यकारी तहमा छन्, प्रधानमन्त्री पनि उनी आफै छन्, गृहमन्त्री पनि आफै छन्, सुरक्षा संयन्त्रलाई सबैलाई ब्रिफिङ गरेका छन्, त्यही अन्तर्गत चाहिँ उनले काम गरेर अगाडि बढाउने भनेका छन्। सुकुम्बासी पनि रियल सुकुम्बासी खुसी छ वास्तवमा। अब घर पाइने भयो, मालिक हुने भयो, अहिले डुङडुङली बनाउने ठाउँ बस्नुपर्ने भएन, बर्खामा डुबने ठाउँमा बस्नुपर्ने भएन।
हो,
बर्खामा हेर्नुहोस् त 3 महिना त बिचली नै हुन्छ नि, हेर्नुहोस् कुन रात बाढी आउँछ र बगाउँछ भन्नुपर्ने परिस्थिति हो नि। अब अपार्टमेन्टमा बस्न पाए जस्तो हेर्नुहोस् त, एकैचोटि चाहिँ तपाईँको चाहिँ सडकबाट एकैचोटि चाहिँ तपाईँको चाहिँ अपार्टमेन्टको बास, बङ्गलोको बास हुने हो नि। त्यही गर्दा यो चाहिँ राम्रो कुरा हो। जति थरी कुराहरू आए पनि अब हुन त केही व्यक्तिहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घेर्न ज्ञापन पत्र दिन पनि गएको देखियो। तर मेरो विचारमा जो राजसभाको केन्द्रीय कार्यालय घेर्न गएका छन्, ज्ञापन पत्र बुझाउन गएका छन्, तिनीहरू अधिकांश हुकुमवासी हो। उनीहरूको ड्रेसअप हेर्नु, सबै कुरा हेर्दाखेरि उनीहरू हुकुमवासी जस्तै देखिन्छ। त्यसले गर्दा फेरि पनि यहाँ पुराना दलहरूले चाहिँ राजनीति गर्ने जस्तो देखिन्छ। अब यति बेला पुरानो दल पनि शक्ति हिसाबले क्षीण भएको अवस्थामा, राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भएको अवस्थामा देशभरका सुकुम्बासी समस्या समाधान गर्नुपर्छ। अब योभन्दा अर्को विकल्प छैन। जति थरी कुरा आए पनि वास्तवमा समस्याको गाँठो त फुकाउनै पर्छ, त्यो काम सरकारकै हो।
अन्तिममा यो सरकारले जुन यस्ता यस्ता कामहरू गर्दा एक महिनामा यी विविध कुराहरू देखिए नि कामहरू, यो रफ्तारले साँच्चै नै देश बन्छ?
देश बन्ने नै यसरी नै हो, देश बन्छ होइन, हामीसँग योभन्दा अर्को विकल्प पनि छैन। देश बनाउन यस्तै जङ्गबहादुरै चाहिन्छ होइन, बालेन शाह जस्तो जिउँदो जङ्गबहादुरै चाहिन्छ, सुदन गुरुङ जस्तो जिउँदो छोरै चाहिन्छ यो देश बनाउनमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म प्रधानमन्त्रीज्यूलाई भन्छु, यहीँबाट आह्वान पनि गर्छु, तुरुन्त अब छानबिन गर्नुपर्ने छानबिन समिति गठन गर्नुहोस् र सुदन गुरुङलाई क्लिन चिट दिएर गृह मन्त्रालयमा फर्काउनुहोस्। सुदन गुरुङ भनेको जिउँदो छोरो हो, उसले काम गर्छ, गरेकै छ त, रिजल्ट देखायो त होइन। अहिले भएका क्याबिनेटका मन्त्रीमध्ये अब अहिले हामीले पूर्व मन्त्री भन्नु पऱ्यो सुदन गुरुङलाई, तर सबभन्दा राम्रो पर्फर्मेन्स त उनकै थियो नि, 100मा 100 दिन मिल्ने त उनकै पर्फर्मेन्स थियो, ऐतिहासिक काम थियो।
ऐतिहासिक काम भयो नि,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिलेको सरकारले पनि गरेन भने अब आशा भरोसा कहीँ कतै छैन। त्यही गर्दा 5 वर्षको सरकार छ, ढुक्कको साथ गर्नुहोस्। बल्ल करिब करिब एक महिनाको वरिपरि पुगेको छ, अझै पनि चाहिँ तपाईँको चाहिँ 59 महिना बाँकी छ। तपाईँहरू निर्धक्क भएर काम गर्नुहोस् र यो सरकारसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जनताको आशा पनि छ, जनताको भरोसा पनि छ र तपाईँहरूले जनतालाई कमसेकम विश्वास जित्ने हिसाबले काम गर्दै जानुहोस्। कामको रफ्तार यही नै हो, देखिने यही नै हो। बिचौलिया साफ, सुकुम्बासीलाई हुकुमबासी बनाउने, अपार्टमेन्टमा राख्ने, यो त गजबको चाहिँ योजना हो नि। यस्तो गजबको योजना पाउँदा पनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो कुरामा चाहिँ अटेर गर्नुभयो भने अथवा चाहिँ दलीय ट्याग अथवा दलको नेता गुहार्न थाल्नुभयो भने, एमाले काङ्ग्रेस माओवादीका नेताको ढोका ढोकामा जान थाल्नुभयो भने चाहिँ बालेन शाह अथवा प्रधानमन्त्रीले बाध्य भएर डोजर चलाउनु पर्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अप्रिय घटना पनि घट्न सक्छन्। त्यस कारणले गर्दाखेरि यो समस्याको समाधान यही ढङ्गले जो अहिलेको सरकारले गरेको छ त्यही ढङ्गले गर्नुहोस्। अर्को कुरा, यो उपत्यकाभित्र भएका र गाउँका पनि सरकारी हस्पिटलको त्यो अव्यवस्थितपन पनि त्यो हटाउनुहोस्। हेर्नुहोस्, अब नेताको लागि भनेर 10% भिभिआइपी र भिआइपी बेड राख्ने, जनताको छोराछोरी चाहिँ छटपटेर मर्न पर्ने। हेर्नुहोस्, तपाईँ अहिले टिचिङमा जानुहोस्, वीर हस्पिटलमा जानुहोस् अथवा काठमाडौँ उपत्यका अरू सरकारी हस्पिटल अथवा चाहिँ उपत्यका बाहिरका हस्पिटलहरू सरकारी हस्पिटलमा जानुहोस्। अब सबै जनता प्राइभेटमा जान सक्दैनन्, सबै जनताले तारे हस्पिटलको उपचार एफोर्ड गर्न सक्दैनन्। तर हार्ट एट्याक जस्तो विषय होइन, प्रेसर चाहिँ हाई हुने जस्तो विषय चाहिँ हार्ट एट्याकको रोगी र प्रेसरको रोगीलाई चाहिँ टिचिङ अथवा वीर हस्पिटलमा पनि त्यो भिआइपी नेता भिभिआइपी नेतालाई राखिएको सिटमा भए पनि लगेर उपचार गर्नुहोस् क्या। हेर्नुहोस्, अथवा एक्सिडेन्ट भएर आएकाहरूलाई होइन, छटपटाइरहेछ, रगत बगिरहेछ होइन, मर्नु र बाँच्नुको चाहिँ दोसाँधमा छ, तर हस्पिटलले ठुला ठुला चाहिँ नेताहरूको निमित्त बेड छुट्याएर राखेको हुन्छ, त्यहाँ लगेर उपचार गर्न मिल्दैन भन्छ। हेर्नुहोस्, बेड खाली छ, जनताको छोराछोरी यता हार्ट एट्याक भएर छटपटाएको छ होइन, एकैछिनमा मर्ने रोग हो नि त हार्ट एट्याक भनेको त। प्रेसर भनेको एकैछिन हान्छ नि मान्छे चाहिँ अपाङ्ग हुन्छ, प्यारालाइज हुन्छ प्रेसरले पनि। त्यो गर्दा हो यो सरकारी हस्पिटलको यो अव्यवस्थितपन अझै पनि छँदैछ। यो अव्यवस्थितपनलाई चाहिँ व्यवस्थित बनाउन पर्यो। सामान्य जनताका छोराछोरीले पनि जो एक्सिडेन्टल्ली हेर्नुहोस् र इमर्जेन्सी केसहरू हुन्छ, त्यो इमर्जेन्सी केसमा चाहिँ हस्पिटलभित्र भएको खाली बेड जो चिटिक्क पारेर भिआइपी र भिभिआइपीको निमित्त राखिएको छ, त्यहाँ गएर पनि उपचार पाउन पर्छ। जनताको ज्यान र नेताको ज्यान एउटै हो, ज्यान त ज्यानै हो नि। हेर्नुहोस् होइन, जनताको पनि ज्यानै हो, नेताको पनि ज्यानै हो। पहिलो कुरो चाहिँ भिआइपी भन्ने, भिभिआइपी भन्ने चाहिँ अर्डिनरी चाहिँ जनता भन्ने यो कुरा नै चाहिँ तपाईँको चाहिँ पक्षपाती छ होइन। अझ सरकारी हस्पिटल भनिसके पछाडि त सबैलाई समान सेवा हुनपर्छ त्यहाँ। त्यो हुँदाखेरि अब यतातिर पनि स्वास्थ्य मन्त्रीज्यूको र प्रधानमन्त्रीज्यूको ध्यान जानुपर्छ। अब बिस्तारै उहाँहरूले त्यो गर्नुहोला होइन, उहाँहरू सुन्नु पनि हुन्छ।
र सुनेर व्यवहारमा पनि उतार्नुहुन्छ। मेरो यो सरकारलाई मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेता माननीय रवि लामिछानेज्यूलाई पनि, जो सभापति हुनुहुन्छ, अरू नेताहरूलाई पनि मेरो यो अनुरोध छ, जनताहरूको अहिले मलाई ठाउँ ठाउँबाट चाहिँ हामी छटपटेर हस्पिटल जान्छौँ तर हामीले बेड पाउँदैनौँ, हामी चाहिँ हार्ट एट्याक भएर जान्छौँ पाउँदैनौँ, होइन, प्रेसरले ढलेर जान्छौँ पाउँदैनौँ, होइन, दुर्घटना भएर इमर्जेन्सीमा उपचार गर्न पर्ने हुन्छ तर बेड खाली हुँदा हुँदै पनि नेतालाई छुट्याएको बेड भन्छन्, हामीले पाउँदैनौँ, अथवा भोलि आउनु भन्छ, पर्सि आउनु भन्छ, मान्छे मर्न थालिसक्यो भोलि आउनु पर्सि आउनु भन्छ। हेर्नुहोस्, 2 मिनट उपचारमा ढिलो चाँडो भयो भने ज्यान जाने परिस्थिति छ, बेड खाली छ अनि भोलि आउनु भन्छ, कसरी उपचार हुन्छ? त्यसमा राष्ट्रसभाका सभापति रवि लामिछानेज्यूले र प्रधानमन्त्री बालेन्द्र शाहले यो कुरा तत्काल सम्बोधन गर्न पर्यो। अब हस्पिटलमा भिआइपी र भिभिआइपीलाई भनेर छुट्याएर बेड राख्ने होइन, आम जनताले पनि त्यो बेडमा उपचार गर्ने वातावरण बनाउनु पर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।